पूजा रुन गयो क्या र? ए।
रुन त पर्छ है, नरुइकन त मानेन हामीहरू। ऊ आँखामा आँसु आइसक्यो। नरै नरै ए आमा, ए आमा, नरौ नरै जाऊ छोरी भन न,
नरोइकन जाने, रुने भने त रुवाइ त हुन्छ।
आमाले हिजो बेलुका गीत गाउनु भएको।
नरमाइलो लाग्छ मलाई।
हेलो नमस्ते, welcome back to my channel another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छ। अनि तपाईँहरूलाई मैले भनिराख्नु त परेन, किनकि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो आज मैले कहाँदेखि कहाँसम्मको यात्रा गर्दैछु त। मैले चाहिँ चोरमारादेखि बुटोलसम्मको यात्रा गर्दैछु। अस्ति जनै पूर्णिमाको लागि आएको थिएँ, अनि पानी आएर फर्किनै पाएको थिएन। आज चाहिँ हल्का अब मौसम पनि सफा सफा छ। अब बाटोमा जाँदा के गर्छ त्यो थाहा छैन। अब त्यो यस्तो बाटो हिलो छ, तर मैले सेतो जुत्ता लाएर हिँडिरहेको छु। अब कस्तो हुन्छ कि हजुर ल ल म आउँछु। अनि त्यहाँको अब यहाँ बाइक पनि मैले रेडी गरिसकेको छु। हाम्रो झोला सोला टक्क रेडी भइसक्यो। यता दाइ फोनमा बोलिरहनु भएको छ, यो यता मम्मीहरू यता बसिरहनु भएको छ। पूजाले झोला मिलाउँदैछन्। ऊ पूजालाई दिनु के।
यसो हजुर लिनु न।
त्यो ज्वाइँको भएको पूजालाई दिनुहुन्न, घाटा लाग्छ।
ए नमस्कार।
नमस्ते आमा।
नमस्कार भन्नु त केही हुन्न कि
नमस्कार आमालाई चाहिँ मैले। अनि झोला सोला रेडी भइसक्यो, बाटो
जाऊ गएर किन
यसमा राख्नुभयो नि बिलबुक?
खत्तम छ तर हजुर बिलबुक त्यहीँ राखेँ।
बिलबुक राख्नुभयो नि?
पूजा रुन गयो क्या र? ए
रुन त पर्छ है, नरुइकन त मानेन हामीहरू। ऊ आँखामा आँसु आइसक्यो। नरै नरै ए आमा, ए आमा, नरौ नरै जाऊ छोरी भन न,
नरोइकन जाने, रुने भने त रुवाइ त हुन्छ।
आमाले हिजो बेलुका गीत गाउनु भएको नै।
नरमाइलो लाग्छ मलाई त।
आमा नि रुन बेर लानु न अहिले फेरि।
भिडियो हो हजुर। अनि त्यसले के गर्यो त हजुरलाई? त्यसले डिस्टर्ब हान्यो? त्यसलाई केही गर्नुपर्छ छोड्नु न अहिले।
पूजा चाहिँ हिँड्ने बेला पानी खाँदैछन्।
अब पानी आइदियो।
भिडियो बनाउनु भयो अहिले।
भिडियो बनाएर के हुन्न के?
त्यही त
माग त आज धुलो उठ्दैन के?
आज हिलो उठ्छ पूजा।
ल झोला कहाँ झुन्डाउनु त?
आज हिलो खाने जति खाने हो।
ल झोलाको चाहिँ व्यवस्था गर्नु पऱ्यो है साथीहरू।
त्यो रातो झोला गर्छ बाबु पहिला।
रातो झोला होइन दाइ, त्यो कालो ल्याउनु त।
दुइटै कहाँमा राख्छौ?
होइन पर्दैन,
मकैले गरौँ भयो
तेरिका
गरौँ भए त लोटिन सकिन्छ कि
लोटिन्छ।
मकै चाहिँ बरु पूजा पछि नै हुन्छ कि, अहिले भारी लोड भएको बेलामा बाटो
लुगा मुटु खाने मकै
खान रहर लाएर
कहिले जाने त म?
कहिले जान्छ?
तिमी त आज जाने नि,
ए म पछि जाने के नत्र
होइन त, यहाँ झुन्डाइदिनु, यहाँ ल्याइदिनु।
पछि गयो होइन। ल ए कसरी झुन्डाउनु चाहिँ
मकै पछि गयो नि भर्खर
ओ त्यो उस झोला हाल्नु ओ त्यसरी
म तिमी पछि गयो भने त
यसरी? अब के मड्काउनु त यसरी?
ऊ त्यो उताबाट हालिदिनु न ऊ त्यो। अँ
नझुन्डाउने कि त्यहाँ लोटिन्छ
ए गरिसक्यो यार।
नझुन्डाउँदा त
दुइटा हातले सक्छ।
किन?
ल कि मकै झिकाम पछि लगाउँ कि मकै
अँ तिजमा लान्छ अन्टी गाह्रो पिरो नमान्नु।
हो त नि के अहिले फेरि त्यो
हुन्छ तिजमा लैजाने,
मकै झिका जुत्ता
त लोड छ कि,
त्यसो गर के
तिजा गाडीमा नि हुन्छ।
ल जुत्ता लान्न ल ल
ए पूजा अलिकति लैजाऊ बरु
यति लैजाऊ त्यो पछि
होइन कि लान्न कि तिजमा लान्छ कि निकाल्नु त मकै त मैले दुइटै काखमा राख्छु अनि
खान मन लाग्यो भने त्यही भएर
अलिकति हिँडाल नि त अनि।
भर्खर मिल्दैन लोटिन्छ त गरौँ कि यो हाल्न पर्यो।
लोड धेरै भयो क्या झन्, लोड धेरै भयो
अनि त्यो कति कस्तो हुन्छ अस्तिको धनी ठोकिएछ नि टडकसँग उहाँ बर मुम्बईमा
कहाँ
यति यति पोको लैजाऊ।
लाने होइन क्या भएकै पर्दैन
अलिकति हिँडा।
तिजा आउँदा लग्यो।
यो यत्तिकै पोको पारेर राख्नु, पछि आउँदा लान्छ कि के भयो त?
मकै लान भनेको गाडी लोड भयो
लिएर आउँला अनि
त्यो झोला बोक्ने हो कि यसैभित्र हालिदिने?
अनि त्यही भएर।
कसैले हुन्छ
नत्र अन्टी आउनुहुन्छ तिजा मकै लिएर आउनुहोस् लिनुलाई।
अनि त्यो पूजालाई लिन
ढिला आन्टी चाहिँ लिन जाने
अँ
मलाई बुटोलसँग लिन आउनु नि त के भएर आउनु
ल
बुटोलसम्म किन आउनु त? बुटोलमा त आइहाल्नुहुन्छ।
बिचमा राखेर सक्छौ?
फेरि बस्ने अरे होइन, म त्यही दिन आएर त्यही दिन गएर
बिचमा राखेर त यो पनि हराउनु छ नि, फरक पर्दैन,
अहिले पूजा दिलान्टीलाई पठाइदिन्छु तिमीलाई लिन।
त्यो त धान्छ त, त्यो त।
पर्दैन। बिचमा राखेर माथि राख्नु काम हुन्छ।
बिचमा राख्ने जग्गा माथि
अँ ल सक्छ,
ल ल ल निस्क्यौँ ल।
एक्लै गाडीमा हिँड्न त्यो के हो त्यो
ढिला आन्टी माइत जान्छु, त्यहीँबाट ल्याएर छोरीलाई यहाँ भुमेसन छोडिदिन्छु। त्यही दिन हाम्रो माइत बस्छ अनि अर्को लिन आऊ।
त्यही गरेर नि हुन्छ।
नो प्रब्लम, नो गाह्रो नो पिरो, त्यो पछि लान्छ कि। यो हेर्नु न, यो लोड धेरै हो क्या।
मैले बाँकी
चापी यो कति यो क्यार्ने हो?
बिलबुक चापी
बाइकमा एउटा
जहिले फेरि
ल ल
मान्छे बराबरको लोडै हुने भयो। अनि खै सुनाउँछ हाम्रो अब
टाउको बान्ने एक नाइ
यहाँ त
बिदाई कार्यक्रम हुँदैछ।
यहाँ त अरे जाऊ अरे
पूजा ल जाइ,
ल।
कति दामी अगाडि र पछाडि
खै आमा कहाँ हो विदेश? आफू ल समायो कसले हुनु मम्मी?
लानुहुन्छ फोटो खिच्न होइन कि
मलाई नदेखाउनु,
कहाँ देखाउनु त?
मम्मीलाई देखाऊ, भाउजूलाई देखाऊ, आमा रुन लानु।
ए म त आफै
त्यो टिको झर
कसको अहिले त्यहाँ फोटो खिच्दैछन् कि
पूजाको
केही छैन, टिका झरेर लगाइदिनु, टिका झरेर नि केही हुन्न कि।
तलको चिङ्कोले भला गर्दै नि
ल अब अर्को साल भेटौँ ल। यो साल त्यस्तै भयो भन्नुभयो।
यसको पनि धेरै भिडियो बनाउनु दाइ, अब अर्को वर्ष हो।
अर्को वर्ष असारमा झ्याम्मा।
ल अब चाहिँ निस्किन्छौँ हामी। ल ल ल बस्नु है सबै,
ल राम्रोसँग जानु होला, शुभ यात्रा, पुगेर फोन गर्नु होला।
हस् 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 हस्।
अर्को वर्ष भेटौँला।
म चाहिँ यति बेला दुम्कीबास आइपुगेको छु। बाटो त लास्टै खत्तम छ आम्मा, हेर्नु नि सेतो जुत्ता माथि यहाँ यस्तो छ। अनि बाइकको हालत यस्तो छ यहाँ टक्क, बाइक त खत्तम भइसक्यो। बुटवल पुग्दासम्म के हालत हुने केही थाहा छैन, यसको गति हालत खराब छ। अब यसो पानी सानी खाने, पानी खाम भनेर यसो यहाँ दुम्कीबास रोके हम। पहिला चाहिँ म आउँदा यस्तो थिएन यहाँ, यो यहीँ जम्मा भएको पानी हो, यो पानी आकाशबाट आएर यस्तो जम्मा भयो यहाँ। पहिला अघिल्लोचोटि आउँदा यस्तो थिएन। अनि बाटो त लास्टै खत्तमै छ। अब बुटवल पुग्दासम्म के हुन्छ केही थाहा छैन। अब एकछिन बाइक पनि सेलाओस्, अनि एकछिन हामीले आराम पनि गर्छौँ, आराम गर्ने, पानी खाने, यताउति गर्ने भनेर हो। अनि पूजा उता टोयलेट फेर्न, ए पिसाब फेर्न गएछन्। अनि यहाँ फेरि यहाँ मलाई एकदम यहाँ आउँदा एकदम रमाइलो फिल हुन्छ क्या, किनभने एउटा केही छ अब पूजाले भन्छन्। बाटो त यस्तो हो नि आम्मा। अब यो चाहिँ देखियो दुम्कीबास, सर दुम्कीबास बजार यो होइन। अनि बाटो त एक गियरबाट दुई गियरमा त हिँड्ने चान्सै छैन क्या। दुई गियरमा आयो हाल्ने हो भने बाइक लप्किहाल्छ, एक गियरमा भुवा पार्दै हिँड्ने हो। अनि पानी खाने पूजा के पैसा
मनी
निकाल्नु त म पैसा दिनु पर्दो रहेछ पिसा फेरको हो, पिसा फेरको पनि पैसा रहेछ। ए अनि तिमी केही खाने हो? पानी खाने? टक्क काँक्रा रहन्छ कि अहिले फेरि। अनि पानी खाऊँ न त। यहाँ छैन दाइ मान्छे हजुरको यो के त झिकाउनु एउटा पानी। अझै ट्याक्क यहाँबाट पानी सानी खान्छौँ अनि फेरि बुटवलतिरको या के अरे
यात्रा गर्छौँ।
पानी खाऊ, रन्काएर पानी खाऊ। हजुर खाऊ न तिमीले, छिटो गर। मजा भयो नि बाइकमा हिँड्न? के भयो?
भएन।
किन?
आफूलाई कस्तो देखिन्छ है
राम्रै ह्यान्डसम देखियो। अस्ति नगरतिर आउँदा यहाँ बस बिग्रिएको होइन हामी आउँदा। अलिक घट घट खाउनु पानी भयो? ए तेरिका अलिक घट घट खाऊ न। कुर्ने हो? ए दह्रो तिर्खा लागेको छ यिनलाई चाहिँ। एक बोतल पानी त टक्कै भ्याइसकेको छन् यिनलाई। अब मैले खान्छु नि पानी। राखौँ क्या दुइटा। यो झोला चाहिँ हामीले भोलि बुझाउने हो, यो झोला हामीले चाहिँ कपिलवस्तु पठाउने हो। आज चाहिँ यो भोलि जाँदा जाँदा बुझाइदिन्छौँ। यो चाहिँ अब पछि अब कपिलवस्तुबाट कहिले आउँछन् अनि फोन गर्छन् अनि बल्ल बुझाइदिनु पर्छ। अब पानी सानी खाइयो ट्याक्क, अब टक्क यात्रातिर निस्किनुपर्छ। ल निस्क्यौँ पूजा।
गाइजहरू, हामी चाहिँ अहिले दाउन्नेको ओह्रालो झर्दैछौँ। हामी चाहिँ जलैपुटे मनाउन दुईजना भएर कहाँ गएको थियौँ? ससुराली माइत, म माइत।
म ससुराले
आज फर्केको, पानी कति पर्यो हिजोदेखिबाट, आज अहिले परेको छैन। अनि फर्किँदाखेरि बाटो खराब छ, कोही पनि नहिँड्नु होला। हामी पाए त सडकका लाइन
चल्यो, यस्तो अप्ठ्यारो छ नि बाटो, आम्मामामामामामा हिँडी हिँडी साध्य होइन।
सडकहरू मात्रै किङ अफ रोड भनिन्छ।
बाइलाको बाटोमा धुलो उडाउँदै, बाहिरको बाटोमा धुलो उडाउँदै, पछाडिबाट पछाडि चाहिँ मैले राखेको छु बुढी र अरूलाई त हिँडाल्न भएन नि त। एउटा ट्रक देखियो होइन यार,
यस्तो हिलो छ बाटोहरू, हिँड्ने साध्यै छैन यो बर्खाको बाटो त। भरे यस्तो हिलो छ बाटो, छि छि छि। यसलाई हाइवे भन्न मिल्छ कि नै?
मिल्दैन।
यस्तो हाइवे हुन्छ, यस्तो।
बाबा यो हिलो कति बेला कहाँ लोटिन्छ नि थाहा पाएको छैन। त्यो खत्तम छ यो बाटो। गाडीमा यहाँ पप्पी डुलिरह बर्खाको बेलामा भौ भौ। यस्तो राम्रो पप्पीलाई बाइकमा टुर बना गराएको हिँड्छ गाइजहरू।
थकाइ पनि ला अनि खुट्टा नि गलो के यो ओह्रालो दाउन्नेको ओह्रालो झर्दाखेरि हेर्नु न यो भ्यू कस्तो राम्रो देखियो क्या यति। आम्मा यो चाहिँ बरघाट है, बरघाटको भ्यू हो। अनि एकछिन बरघाट हो यो, बरघाट त्यही थियो नि त्यो चेकपोस्ट, त्यो चेकपोस्ट हो त्यो देखिएको। अनि त्यसपछि एकमै झरिरहेको थिएँ कि म, ल चिप्लिन्छ भनेर अनि बाइकलाई एकछिन सेलाउन हाल्छु भनेर यहाँ रोकेको छु कि मैले। बाइकको त हालतै खराब भयो, यसलाई धोइदिएको। अनि यहाँ फेरि भल्लुवाईमा सामान बुझाउनु पर्ने छ। अनि फोन हान त
ल
थकै ला
खुट्टै गयो पलक्कै।
पलत्तै गलो हो। अनि टक्क थकै त के के नलाउने हो र। हेर त बाइक हो, यहाँबाट हेर्नु न बाइक। यो रातो झोला चाहिँ कपिल वस्तु पठाउने हो। दाइ विदेशबाट आउनु भएको अनि सामान ल्याइदिनु भएको रहेछ कि यता आफ्नो साथीहरूको। अनि त्यही भएर बुझाउँदै बुझाउँदै जाने हो।
छिहरूको जुत्तामा कति राखेँ हिलो, अर्कोमा राखेँ।
त्यो यो गियर चेन्ज गर्ने यताउति गर्ने जुत्ता अनि त्यही भएर। फोन हान न,
कस्तो हिलो खिचेको।
फोन हानेर बोल त तिमी,
हजुर
बोल न, तपाईँको सामान ल्याइदिए हम भोलि एक चोकमा आउनु, हामी बरघाट आयौँ, अब छिट्टै आइहाल्नु है, हामी कुर्न भ्याउँदैनौँ भन
मैले भन्न आउनु त भन्नु
हो र। फोन हान त, ब लाउड गर है, त्यहाँ फोन हान्दैछ ब।
उठ्छ
हेलो समाज त, यो भल्लो होइन, त्यो तपाईँको सामान आएको थियो, भल्लो चोकमा आउनु भ्याउनुहुन्छ? कति टाइम लाग्छ? म बरघाट आइपुगेछु, तपाईँको चोकमै हो। ए त्यसो त्यही चोकमा आएर फोन गर्दा हुन्छ। ए हस् हस्, म त अलिक भल्लो भित्रतिर हुन्छ हो कि भनेर फोन हानेको थिएँ कि यहाँ। हजुर ठ्याक्क शीतल नगर आएपछि। हस् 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 हस्। के होइन हल्ला आएको र, हल्ला आएको किन हो र? यो साइकलमा जाऊँ न त, तिमी साइकलमा जान्छौ? जाऊ नि त,
साइकल पेल्न सक्ने खुबी छैन ममा।
थाक्यौ
खुट्टै गएर झोल दबेर झोलाले
झोलाले। दाइको सामान ल्याउन पऱ्यो।
पछाडि झोला अगाडि मलाई झोला
पछाडिको झोला देखाइदेऊ त, यो त भल्लो बुझाइदिने, अब एकछिनमा यो चाहिँ बुझाइदिन्छौँ होइन। ल निद लाहा, निद लाग्यो।
लाग्यो।
चाहिँ बुटवलको नजिक नजिक आइसकेका छौँ, अबको 5 देखि 10 मिनटमा बुटवल पुग्छौँ। घर पुग्नु त लाग्छ 15-20 मिनट जति। अनि टक्क त्यहाँ मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ नि त, एक ठाउँमा सामान दिनु छ भनेर, त्यो सामान पनि दिइसकेका छौँ। अनि सेलाउने भन्ने कुरा भयो। अनि बाइक त बिचरा धन्नैको बाइक पुरै माटै माटो छ, अब यसलाई धुनै 12 बज्छ होइन त। त्यो माटो आमा मैले 3 चोटि देखाइसकेँ यो माटो होइन। अनि अब यो अब जे होस् यात्रा रमाइलै भयो, बाइकमा भए पनि कहीँ हिलो खाने कहीँ गाडीले हिलो पच्यात्त छ्याप्ने। केही अनुभव भन्दै नि त, केही भन्दै त
कस्तो थकेर बोल्नै मन लाग्यो,
हो। ओके त्यसो अब हो
खुट्टा दुखेर।
खुट्टा दुखिसक्यो, अब धेरै छैन नि त घर पुग्न। घर आएर ट्याक्क नुहाइधुवाइ गरेर चिया खाँदैछु। आम्मा 4.5 घन्टा लाग्यो चोरमाराबाट बुटवल आउनु। बाटो त्यस्तै अप्ठ्यारो थियो नि त, एक गियरबाट दुई गियर हिँड्न थिएन, लास्ट बढी भनेको दुई गियर हो। बरघाट नआउँदासम्म 1 2 1 2 1 2मा आएको। आमा बाटो लेदो उस्तै, बरघाट आएपछि त कहीँ सलल आयो, खरेनसम्म त सजिलो छ अहिले त बाटो पनि। अनि त्यहाँ आयो कस्तो हात चिलाएको छ।
शरीर त कस्तो भएको आमा, यो त खाल्टामा होला नि त। अनि पुरै ऊ अनि हिलो पनि भएको थिएँ, पुरै भयो, अब सरसफाइ भइसकेको छ। अनि आज भिडियो नि यति नै हुन्छ, सकेको छैन अब के अन्त नि, अनि एडिट गर्नै छ, आजै पोस्ट गर्ने फेरि अहिले। अब टक्क एडिटमा बस्छु अनि एडिट गर्छु अनि भिडियो पनि अपलोड गर्नुपर्ने छ। अनि भिडियो पनि यतै एन्ड गरिदिन्छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा एक सेयर एक कमेन्ट एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ गर्न नभुल्नु है, हजुरहरूको सब्सक्राइबले मलाई चाहिँ एकदम ऊर्जा मिल्नेछ। अब फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्छ, त्यतिन्जेल म पनि बिदा हुन्छु। Bye bye. ए यस्तो होइन, कसरी नमस्ते गरौँ, नमस्ते।